छोरो के गरेको? गेम खेल्दै गरेको? बेस्ट। अहिले एकछिन पढ्नुपर्छ है। हच ब्रस गर्ने त के गरेर बसे तेरो नि? अब यो गेम सकाएर त्यहाँ ब्रस गर्ने क्या, अनि त्यसपछि कफी खानुपर्छ। यस्तै छ बिहान बिहानको। गुड मर्निङ सबैलाई, हजुर नमस्कार छ। अब बिहानको कति बज्यो? 8 भइसक्यो। हाम्रो सूर्य देवता पनि लगभग लगभग आइसक्यो। तलतिर के छ यहाँको वातावरणहरू? तलतिर लसुनहरू अथवा के के रोपिरहेछ। यस मेरो बाइक यहाँ तल छ। अरू त आहा बिहानको अलिकति पानी पऱ्यो भए हिमाल पनि देखिन्थ्यो सायद। अब घरमा अब कोही आउँदैछ, आइसी हजुरहरूलाई पनि देखाइदिउँला। पहिला उसको अथोरिटी लिनुपर्छ अनि मात्रै। अब भिडियो एडिटर भयो, यसलाई अब आज म एडिटर भएपछि म त्यसलाई युट्युबमा हाल्छु ब्लगलाई। त्यस पछाडि आयो एडिटर गर्न पनि खासै सजिलो रहन्छ, तर सुरुवातमा गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ। एडिटर गरेर अब त्यस पछाडि म दुध लिन जानु पर्ला। कफी खाउँ भनेको दुध रहन्छ माथि, अब गएर कफी ल्याउँछु म, दुध ल्याउँछु अनि कफी खाउँला। अब गोप्रोको एङ्गल कस्तो हुन्छ, मोबाइल र गोप्रोमा अलिक फरकै आउँछ। ब्लग बनाउने अब क्यामेराले, अब मैले मोटो ब्लग बनाउने क्यामेराले अब ब्लग बनाइरहेको छ आज। एङ्गल त जोस राम्रै आएको होला, जस आशा छ तपाईँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइबर गरिदिनु होला। अरू केही होइन, अब यस्तै हो, आफूलाई पनि बिजीमा राख्छु। भविष्यमा के हुन्छ हेर्दै जाउँ। दुधो त मिठो रहेछ। अब म दुध तताइरहेको छु दुध भाँडामा। अब म्याडम अब उसको बहिनीलाई लिन गएको छ, अब हेरौँ कतिखेर आइपुग्छ। फुच्चे पनि छोरो पनि आइपुग्ने होला। अब आएपछि भेटौँला हामी। म नि वेट गर्दैछु। अब आज एक ठाउँमा जाने काम छ, त्यसपछि म ठुलो एलिसलाई लिएर जान्छु। उसले ह्यान्डलिङ गर्छ मलाई क्यामेरामा, सहयोग पनि गर्छ। जति सक्दो मैले बाहिरको मोटो ब्लगहरू देखाउन पाएँ झनै त राम्रो हो कि होइन भन्नु न। तपाईँ नै कमेन्ट सेक्सनमा भन्नु के राम्रो के नराम्रो भनेर, तब पो हामीले सिक्न पाउँछौँ, हो कि होइन भन्नु न। सिके पो त जब अगाडि बढ्छौँ, जब सिक्दै नसिकिकन कहाँ अगाडि बढ्छौँ र? तपाईँहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने हो, म होइन, तपाईँ पनि अगाडि बढ्नुहुन्छ, म मात्रै घमण्डी गर्दिनँ। हजुरहरूले पनि कोसिस गर्नु, अगाडि बढिन्छ। घिच्न सक्यो अब
नाटकै धेरै घिनलाग्दो।
ब्लगमा आउँछ नाटक भन्ने बित्तिकै शब्द त फेरि सबैले हाँसिदिन्छ यहाँ त। हो सबैले भनिदिन्छ। अब त लाइभ जान्छ हो, अब युट्युबमा सुरु भइसक्यो। ए साँच्ची भने
ल्याउने नल्याउने यहाँ चाहिँ हेराइ लाग्छ मलाई त। के टिकटक भिडियो गरे अब?
ओइ कान्छा के गरेको यहाँ आइज, तँलाई देखिरहेछ
अनि के होइन।
ल हेर त है, हो कि होइन?
अलि नजिक लगिदिनु न।
यिनीहरू हरामी छ। मोटो ब्लग बनाउन होइन, पिकनिकको कुरा फिक्स भएको छैन। ल यो त एउटा पोथी परेछ, पछि लागेर हैरान छ। अब एउटा पोथी छ हो त्यहाँ ग्रुपमा हाम्रोमा, त्यो हाम्रो ग्रुपमा त्यो कुकुरहरूको छ नि, एउटा पोथी छ हो।
त्यो एउटा
ए
एउटा भन्नु जसले केटा पाउँदैन।
होइन, मैले भन्नु खोजेको त्यो होइन भने त्यहाँ एउटा हाम्रो त्यसको बच्चाहरू पनि त्यो एउटा फिमेल छ भने क्या, फिमेल बच्चा। ए त्यही भएर त्यहाँनिर त्यो मेलहरू झम्टेर बसिरहेको रहेछ क्या। ल हुन त कति नै कुद्या हो र।
लागि त्यो भएर चाहिँ मलाई सिलेक्सन बनाएको।
के को लागि
यहाँ बाइक छ त, हो, यहाँ चाहिँ कन्फर्म हुन्छ
त्यो त? ए
त्यही कारण
तँलाई चेस आउँछ? चेस आउँछ त?
के भएर सिलेक्सन भयो।
ल म एक दिन चेस ल्याउँछु, तर म बसेर खेल्नु होला।
मेरो साइनो घरमा उता अपरेसनको घरमा तिनजना टोइलेट हाल्दै थियो, चारजना टोइलेट हाल्यो।
अँ ए राम्रो हो कान्छा, राम्रो राम्रो, एकदम गुड। अब आज हात खुल्ला, अब गएर पन्जा किन्न जानुपर्छ है। एकदम राम्रो। कति बज्यो? 12, ठ्याक्कै 12:05 भइसक्यो।
अनि त्यसको साइडबाट रानीले भेट्यो, अनि उता साइडमा
पहिला किनेर त ल्याउँ, तर म खेलेर एकचोटि हेरौँ कतिको सिपालु रहेछ यस कम्पिटिसनमा। ड्याडीलाई के खेल्न आउँदैन भन्ने ठाने चेस? ल यस्तो ताल छ यो, सही सधैँ त छ यो मान्छे। बिचमा सडकको ठ्याक्कै सेन्टरमै ओर्लिन्छ है, तरिका हेर नि त्यहाँ।
एउटा एउटा
मैले त देखेँ क्यामेराले त झनै झनै ठ्याक्कै समातिसक्यो,
गाडी
तर बेवकुफ काम पनि राखिदिनुपर्छ, सही हो।
पछाडिबाट गाडी
अँ ठोकिने होइन, मैले आएर पनि ठोकिदिन्थेँ नि। त्यो बिच सेन्टरमा त्यसरी ओर्लिने नै होइन नि, छेउ लाएर ओर्लिनुपर्छ, सबै नम्र र इमान्दार भएर। कहिले पनि बाटो काट्नु जेब्रा क्रसिङमै काट्नु के कान्छु, थाहा छै छैन? अब खै कता अब जेब्रा क्रसिङ नै छैन त्यो ठाउँमा छैन भने बाटो काट्दा केही फरक पर्दैन, तर हेरेर ढङ्ग तरिकाले बाटो काट्नुपर्छ क्या। कहिलेकाहीँ त हुन त मेरो कहिलेकाहीँ गल्ती हुन्छ, त्यसलाई गल्ती गल्ती नै मानिन्छ। हेर रेड लाइट बढिया हुन्छ होइन, कहिलेकाहीँ ध्यानै हुँदैन क्या त्यतातिर, स्वाट्ट काटे हुन्छ, त्यो गल्ती गल्ती नै भइसक्यो क्या त्यहाँनिर त्यो ठाउँमा। त्यहाँ माफी माग्ने कुरै भएन, तर समात्यो भने माफी माग्ने कुरै भएन, अब त्यो गल्ती गरेकै हो, अब समातेन ल भनेर अब हिँड्न पाइयो, दोबारा त्यो गल्ती गर्नु भएन, हो कि होइन? एलिस के भनेको? त मान्छे पनि पढेको थिएँ त बुद्ध धर्म, तिन कक्षासम्म पढेको थिएँ मैले नेवारीको।
ल बरु जो मैले किन्नु भएको एउटा त्यो 5 नम्बर खाले त्यो बाइक राइडिङ मास्क किन्नु भयो भने
राइडिङ मास्क नकिन्ने, अँ मुख छोपिन्छ के होइन,
राइडिङ 600 त पर्छ, 5 नम्बर।
त्यो बोल्दाखेरि अलिकति बेनिफाइड हुँदैन के, ए ऊ हुँदैन के, अप्ठ्यारो हुन्छ बोल्दाखेरि। हेर बुढो भइसक्यो कुकुर पनि।
बुढो भयो अब।
बुढो भयो।
तर माया गर्नुपर्छ जनावरलाई। एउटा हामी पनि अब डग किन्ने भन्ने विचार थियो मेरो होइन, त्यहाँ साथीको उसमा फार्ममा गएर, डग फार्ममा गएर एकचोटि हेर्नुपर्ने भइरहेछ।
एउटा कुकुर ल्याउनु न।
त्यो एउटा सानो जातको ल्याउनुपर्छ। त्यो झ्याप्ले के नाम भन्छ मैले नामै बिर्सेँ। त्यो झ्याप्ले कुकुर हुन्छ, सानो सानो हुन्छ कि जात, धेरै ठुलो पनि हुँदैन। बाइकमा हाल्न होइन, लिएर जान होइन, सजिलो हुन्छ क्या त्यो।
एउटा भात कलरको सानो पप्पी ल्याउनु न। सानो पप्पी।
धेरै ठुलो पनि हेभी पनि नपाल्ने कि डग, फ्यामिली डग चाहिँ पाल्ने के।
अब कुकुरलाई कता जर्नी गर्न जानु भयो एउटा जर्मन ल्याइ।
हुँदैन, जर्मन सेफर्ड नपाल्ने होइन।
फेरि उसले पाल्न सक्दैन। सक्छ एकजनाले।
होइन भनेको त्यसलाई जहाँ पनि लिएर जान सक्ने चाहिँ पाल्नु पऱ्यो क्या हामीले। त्यस्तो खाले चाहिँ मलाई डग चाहिएको छ क्या।
ठुल्ठुलो कुकुर पाल्नु भने गाडी पाउँछ, गाडीमा लिएर जानु सक्छ।
त्यो धेरै हेभी डग पनि नपाल्ने, घरमा फ्यामिली हुन्छ होइन। सानो जात पाल्दाखेरि त्यो जसको कोखमा गएर नै बस्ने लायकको कुकुरहरू हुनु पऱ्यो क्या, त्यस्तो कुकुर चाहिँ बेटर हुन्छ क्या। हामीलाई चाहिँ फ्यामिली जस्तो सोचोस्, सेक्युरिटीको लागि होइन, फ्यामिली जस्तो सोचोस् क्या। त्यस्तो खाले कुकुर चाहिँ पाल्नु मन लागिरहेछ।
टोक्दैन टोक्ने होला आफ्नो मालिक
होइन टोक्छ उसलाई, मालिक बाहेक अरू सबैलाई टोक्छ, तर यो होइन कि त्यो डगलाई चाहिँ हामीले फ्यामिली जस्तो आफ्नो घरको परिवारको सदस्य जस्तै गरेर पाल्नु पऱ्यो क्या, माया दया गरेर हो। त्यस्तो कुकुर चाहिँ हामीले पाल्ने चाहिँ मैले त्यो सानो जातको चाहिँ झ्याप्ले भएको कुकुर चाहिँ पाल्नु मन लागिरहेछ क्या।
कुकुर ल्यायो भने त म त
क्युएफएक्स भन्ने छ नि त सिनेमा, क्युएफएक्स भन्ने छ क्या। यो पनि एउटा भाटभटेनी जस्तो लाग्छ मलाई। सही छ, ठ्याक्कै चोकबाट स्तूपाहरू मजाले देखिन्छ। कोक उठाउँ आफूलाई जोगाउँ।
दाजु जापानमा पाउँछ त पिङ्क कलरको फुल, त्यो पिङ्क कलरको रुख दाजु जापानमा पाउँछ त पिङ्क कलरको रुख के हो, त्यहाँ यतातिर पाउँछ।
पाउँछ। BYD राम्रो छ, BYD रेडमा र ग्रे कलर, यो के चुवा कलर भन्छ यसलाई। सही छ, राम्रो छ BYD। Chinese गाडी भए पनि A1 छ यसको ब्याट्री पनि, इभीको। अङ्कल चुरोट खाँदैछ हौ। आफ्नो स्टाइल। ल ललितपुरको बोर्डरमा आइपुग्यो हामी त।
यत्रो बोर्डर
यसको यो पुलको छ नि आधा यता ललितपुर, आधा उतापट्टि काठमाडौँ। अब कमसेकम यहाँ एउटा बोर्ड लगाउनु पर्ने क्या, welcome to Kathmandu भनेर। एउटा यति लगाइदिए भए कस्तो राम्रो देखिन्छ यो थाप्दलीको चोकमा। पर्यटकहरूले पनि थाहा पाउँछ कि यो यता पछाडि अर्को सिटी, यो अर्को सिटी हो भनेर। जस
यत्रो झरेर कसले बनाएको?
यो मल्लले कि कसले बनाएको? मल्लले बनायो, मल्ल हो कि उसले, अनि त्यसपछि फेरि 90 सालको भूकम्पले होइन, त्यहाँबाट नि फेरि भत्केर जङ्गबहादुरले नि बनाएको थियो। जङ्गबहादुर राणा।
अब एउटा राइडिङ ग्लोभ्स किन्नु छ सस्तो खाले, हेरौँ। यहाँनिर ग्लोभ्स एउटा लिनु छ, हेरौँ अब कुन चाहिँ हुन्छ। राइडिङ ग्लोभ्स चाहिँ एउटा लिनुपर्ने भएछ। कान्छु एलिस, हामी राइडमा निस्केर अब यस्तो हालत छ, के राइडमा निस्क्यो भन्नु, बाटै छैन त्यस्तो राइडमा निस्किनलाई। ठिकै छ, यसलाई पनि एउटा राइड मानौँ न हामीले।
भित्र जान्दा
अँ त्यहाँ एकचोटि जानुपर्ने छ। जाम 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 जाम, गजब छ, ए वन छ, यसरी चलाएर हुन्छ।
ल
झन्डै त्यो केटी एउटा पेलिएको थियो, बाटो काटिरहेको थियो बिचरा, उहाँ पुग्यो। झन्डै रोटरी भएको थियो भित्र हातको। 1:30 भइसकेछ। जाम कहिले खुल्छ हौ?
अहिले गिटार त लिनु नि।
अँ गिटार चाहिँ लिनु छ है साँच्ची। आऊ लिउँ ल पख।
के
65 सेकेन्ड छ अझ।
अझ एक मिनट
अब त्यहाँ एकचोटि जाने होइन, त्यहाँ गएर अस्ति मैले भनेको थिएँ एउटा सामान त्यहाँ लिनु छ कि ब्यागको लागि, त्यो ब्याग उठाउने अनि हिँड्ने।
बन्नुहोस् त।
सन्जय पो छ कि छैन फोन गर्नु पनि त्यसलाई। ल let's go, चल चल करे। अब गाना गायो भने कपिराइट आउने हो कि? काठमाडौँको एउटा हिन्दी गाना थियो, खुब मजा आउँछ हौ त्यो।
अगाडि
के को म को?
कति आठिने भयो भन्नुभएको थियो त्यो एउटा जानुभयो।
ए त्यहाँनिर त्यो त अफिसकै अफिस जाने बाटो उतै हो, धेरै उतै छ। ऊ त्यो हामी अघि त्यहाँ कालीमाटी थियो नि, जाममा परेको थियौँ नि माथिको चाहिँ हो, त्यहाँबाट अहिले एउटा बाइक घुमाएको थियो नि, हो त्यो बाटोबाट जानुपर्छ। अब त्यहाँ सन्जय छ भने हेरौँ, छैन भने फर्किनुपर्छ हामी। अँ ए तँलाई पनि थाहा छ? ए हाम्रो घर यहीँ माथि त हो नि, यहाँबाट पनि जान्छ मच्छी गाउँ, बोसी गाउँ जान्छ, बोसी गाउँ हुँदै मच्छी गाउँ जान्छ।
भित्र छिर्यो। अब भित्रको भिडियो देखाउन पाउँदैन किनभने अर्काको अफिस हो त्यो, बिना अथोरिटीमा हामीले त्यो अफिसहरूको त्यसरी भिडियो खिच्न पाउँदैन। त्यहाँ गफसफ गरेर यसो गरौँ भनेको, साथी पनि बाहिर हिँडिसकेछ। ल अब निस्क्यौँ हामी अब गन्तव्यतिर। नेपालमा कति बिक्री भएको यो BYD, आमामा खासै उकालोमा चाहिँ पर्फर्मेन्सै छैन यसको। सम्मरवटा त ठिकै छ उकालो भने पनि अफरोडिङमा चाहिँ अलिक पर्फर्मेन्स कम छ यसको, पिकअपमा चाहिँ। हाइवे रोड अब ए आहा के भन्नु, ब्रेकै छैन, अगाडिको चाहिँ झ्याप्पै छ। मऱ्यो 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 मऱ्यो, यसले साइड लाइट बाले छैन, हावामा गाडी छिराउँछ यार।
अहिले बिग्रिरहेको
हुन त कन्चारे मैले पनि बाले छैन नि यता क्रस गर्ने बेला। अर्का गल्ती हेरेर के गर्नु, आफ्नै गल्ती काम गर्यो। अब एउटाले साइड लाइटको जरुरतै छैन, ऊ बलिरहेछ बुलेटको। कसैले बाल्दैन कसैले बालेर हिँड्छ, थाहा नै पनि छैन। ऊ त्यहाँनिर स्पिडको अलिकति ध्यान दिनुपर्छ है ट्राफिकको। ऊ त्यहाँनिर समातिरहेछ, ऊ खिचेर बसिरहेछ। ऊ धेरै स्पिड कुदेको छ नि बाइक, ऊ त्यहाँ समातिरहेछ। यो सधैँ समात्छ यहाँनिर। अब हेर है, ऊ चेक गरे है। अब कुदा भाइ, जति कुदायो नि कुदा, अब केही फरक पर्दैन। हेर नानीले कस व्यवसाय गर्दै हिँडेको। अब हामी यता लाग्नुपर्छ, सर्भिस लेनबाट छिर्नुपर्छ हामी। सर्भिस लेनबाट छिर्ने हो कि हामी। अब यताबाट गयो भने हामीलाई गाह्रो पर्छ, यता सर्भिस लेनबाट हामी चट्ट यताबाट भित्रबाट टक्क छिर्ने। मोमो त छौँ नि हामी यहाँ, हामी नै मोमो छौँ नि। तर म म के भयो, निद्रा लाग्यो? अल्छी मान्नु हुँदैन, अल्छी मान्नु हुँदैन के, अल्छी मान्नु हुँदैन। कस्तो भने बाइकमा हिँड्ने पनि मान्छेहरू अल्छी मान्छन् के, त्यस्तो अल्छी लिनु हुँदैन जिन्दगीमा। हेर भाइ, हरेस नखानु, कसैको लामो हात नगर्नु छोरो, इमान्दारले काम गर्नु, भगवान्ले जति दिएछ त्यति नै खानु होइन, त्यो नै बेस हो क्या छोरो। हामीले सिक्नु पनि होइन त्यति हो, हामीले कमाएर पनि हुने केही होइन, आखिर मरिलानु केही छैन क्या छोरो, बुझेनौ? आखिर सबै चिज हामीले छोडेर जानुपर्छ मर्दा पनि। जब रङ्गिन जमाना छ, रङ्गिन जमानामा रमाउनु, राम्रो गर्नु, इमान्दारले हिँड्नु, खानु पिउनु। तेरो हजुरबाले नि यही भन्थ्यो के, तर कहिले पनि अल्छी नमान्नु, काममा इमान्दार, टाइमलाई एकदम भ्यालु गर्नु, ठ्याक्कै टाइममा पुग्ने काम गर्नु, टाइममा काम सकाउने काम गर्नु, त्यो एकदम बेटर हो क्या जिन्दगीको। बुझिस् कि बुझिनस्? बच्चाहरूलाई सिकाउनु पनि पर्छ सबै चिज, तब पो अघि बढ्छ त यिनीहरू।
ल अब गन्तव्यमा नि आइपुग्यो हाम्रो आफ्नो घरको। कति बज्यो? 3:30 भएछ, ए 2:30 भएछ।
रेस बाइकमा एक्सिडेन्ट कसरी रिस्क हुन्छ तर बाइकमा हो तर रेस छ नि बाइकको हो, त्यो रेसमा एक्सिडेन्ट भयो भने कसरी बाँच्छ नि तिनीहरू?
अँ अँ तिनीहरूको सेफ्टी हुन्छ नि त, राइडिङ गियरहरू हुन्छ नि, त्यो चाहिँ नाइट्रोजन प्रेसर हुन्छ क्या। यदि एक्सिडेन्ट हुँदाखेरि त्यो भित्रको सबै नाइट्रोजन बेलुन जस्तो फुल्छ अनि अलिकति इन्जेक्टबाट चाहिँ बच्छ क्या तिनीहरू।
स्कुटी पनि चोट आउँछ।
आउँछ आउँछ, हड्डीहरू त प्रायः जसो भाँचेकै हुन्छ हाई स्पिडमा लडेको मान्छेहरूको। कसैको भाग्यमा नि ब्यालेन्सी तरिकाबाट ब्यालेन्स भएर लडेको मान्छेहरू चाहिँ प्रायः जसो कमै हुन्छ होइन, तर माथि उछिटेर तलतिर बजार्यो भने चाहिँ त्यो मान्छे चाहिँ इन्जेक्ट चाहिँ हुन्छ हुन्छ, जति नै सेफ्टी नै लगाओस् हड्डी चाहिँ क्र्याक हुन्छ नै हुन्छ।
एकजना मान्छे त के अरे गाडी पड्केर पनि भएको थियो, बाइक पड्केर, बाइक पड्किने गऱ्यो खर्चामा
अँ
उता बाइक वाला नि उल्टी जम्प हान्थ्यो बाइकको, ठ्याक्कै बाइक स्लिप भयो, उता पुट्टै हात फालेर अनि के खोल्छ बाइकै पड्क्यो।
त्यहाँ के छ आज? त्यहाँ आज हुल रहेछ त भित्र, त्यो पोखरीमा के भित्रको के रहेछ आज? हुल रहेछ, अँ भिड रहेछ।
यसरी भिडियो चलाउँछ नि त, गुठीको दुख्ने होला।
ल घर पनि आइपुग्यो। अँ यताबाट माथिबाटै छिरौँ है, बढी अफ रोड छ क्या यतापट्टि। यहाँ आइज, हेर्छस् तेरो अनुहार? हाई भन न, बाई, फेरि भन बाई भन, हातले हातले, गुड टाटा। ल गङ्गा छिटो आऊ, कोही कता गयो? ल म्याडमको नाइट ड्युटी लागिहाल्यो, तिम्रो नाइट ड्युटी लागिहाल्यो, नाइट ड्युटी तिम्रो। कान्छोले के गुनगुनाएको? ऐ गुनगुनाइरहेको थियो त। कान्छु के गुनगुनाएको तिमीले? जाम पनि यहाँ आएर ऊसम्म छ, हेर न तक्कडै जाम छ। बाइक हो अलिअलि छिटो छिटो त जान्छ, जडीबुटीको टुप्पोसम्म छ। ल त्यही भएर त अनि यहाँबाट बालेनले हटाउनु खारेको त्यो के अरे खाली गर्न लगाएको। ऊसम्म छ जाम। ऊ गयो यहाँनिर तल, है तेरिका बाफ्रे बाल बाल बच्यो यार। म यसरी आफ्नो लेनमा हिँडिरहेको छु, यो यताको लेन होइन, गाडी यताबाट हिँडिरहेको छु, म उताबाट हिँडिरहेको छु, एक्कासी यता छिर्छ पो गाडी त। बाफ्रे गाडी त गर्दै, तर त्यस्तो हात पात बुढो म्याडमले फेरि उहाँ खलासीलाई यसो कान समात्दैछ, त्यस्तो छुनु त हुँदैन। अनि गाली गर्दै त्यसरी कसैलाई मुखले जति बोल्नु छ सम्झाएर बोल्ने हो, भाइ किन मुख छाडिस् भनेर गाली गर्ने हो।
तर हात चाहिँ कहिले पनि कदापि छोड्नु हुँदैन कसैलाई पनि। हो गाली गर्ने भने एक हात दुई हात गाली गर्ने भनेर, तर दुईपट्टिबाट हातपातको कहिल्यै कुरा गर्नुहुन्न। मुखले समाधान गर्ने हो, मुखले सम्झाइदिने हो। सम्झेन भने कुकुर हो, सम्झेछ भने सच्चम हो। बास त्यति हो मेरोबाट चाहिँ। अब बुढीले हात हालिहाल्यो, अब पब्लिकले नै, अब बच्चा हो, बच्चालाई त सम्झाउनु परिहाल्यो नि, गाली पनि गर्नुपर्छ, बाबु यस्तो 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 भनेर। सायद यो भिडियोमा रेकर्ड भयो कि जस्तो लाग्छ, मैले अन चाहिँ गरेको थिएँ मैले। अहिले गएर अब यो भिडियो रिप्ले गरेर हेर्छु म। हो let's go. बिस्तारै बिस्तारै, हतारिनु पर्दैन, बिस्तारै। Save the drive. छोरो कति बज्यो? ठ्याक्कै 6:05 भएछ त। अब यहाँबाट हाम्रो 15 मिनटको बाटो छ घर पुग्न। अब बालकोट आयो। अँध्यारो अँध्यारो पनि भयो घर आउने बित्तिकै। अहिलेसम्म कस्तो उज्यालो देखिएको थियो, अब त हेडलाइट बाल्नु पर्ने भयो। छप्रीहरू त हो। खाऊ। अब यस्तै हो, यिनीहरूलाई खुवाउँदामै हैरान छन्।
कहिले
कुचुर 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 खान्छ है, हो कि होइन छोरो? मेरो भाइको अब थम्बनेलमा राखिदिन्छु, हच पहिले फोटो अगाडि आउँछ भिडियोको।
ए सस पनि हो।
सस ससमा चोखो राख्ने।
कार्टुन हेरेर बसिरहेको रहेछ त।
प्लेटमा राख्दा त्यसमा राख्ने।
पोखिन्छ। त्यो हा हा हो।
यहाँ भिडियो एडिट चल्दैछ। कस्तो लोडिङ, आम्मामा, ग्राफिक कम भयो, ग्राफिक जे भए पनि अब काम चलाउ, काम चलाउ, अब काम चलाउ त गर्नु परिहाल्यो। अब भोलि पर्सि हाइफाईवाला लिउँला, केही छैन, यस्तै हो, तल माथि भइरहन्छ।
यो खनाउने त्यहाँ यो सबजना सेयर।